झट्ट हेर्दा महिला अर्को सवाल देखिन्छ कोपिला नेपाल हेर्दा, तर हाम्रो अल्टिमेट गोल भनेको बालबालिकाको सर्वोत्तम हित हो।
हामीले माया गरेर हाम्रो बच्चालाई छुन पनि नपाउनु, माया गरेर हामीले हाम्रो बच्चालाई, हाम्रो विद्यार्थीलाई छुन पनि नपाउनु भनेर उनीहरू तर्क गरिरहेका हुन्छन्।
आमा बित्नुभयो, बाबाकै काखमा हुर्कियो, बाबासँगै सुत्यो, बाबासँगै खायो, सबै कुरा बाबासँग भयो, अनि बाबाले चाहिँ सबै कुरा गर्नुभयो। अनि नानीलाई के भनिएको छ, बाबाले माया गरेर मलाई चाहिँ यसो गर्नुहुन्छ। अब त्यो माया हो?
श्रीमान खाडीमा श्रीमती झाडीमा भन्ने समाचार पछिल्लो क्रममा व्यापक रूपमा युट्युबमा देखिन्छन्। तपाईँले यसलाई कसरी हेर्नुभएको छ यो विषयवस्तुलाई? उहाँ अनि त्यसपछि त्यही विदेशबाट
मलाई यहीँनिर दुःख लाग्छ क्या, श्रीमान खाडीमा श्रीमती झाडीमा, झाडीमा लाने चाहिँ त्यो एक्लै झाडीमा घाँस काट्न गएको त होइन नि त।
एनजिओको डलर खाएका छन् अनि प्रचार गरिहाल्छन् नि भन्छन् मान्छेहरू।
होइन, त्यो भन्न पाइन्छ। बिना सिलवालले डलर खाछ भने आएर हेर्न नि पाइन्छ, खोतल्न नि पाइन्छ। राज्यको संयन्त्र छ, राज्यको नीति नियम कानुन छ, जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, आउनुहोस्, हेर्नुहोस्, खोतल्नुहोस्, कति डलर खाएर बोलेको छ त्यो पनि प्रमाणसहित ल्याउनुहोस्। सजाय भोग्न पनि बिना सिलवाल तयार छ।
अघिल्लो सरकारले लिएको निर्णय भनेपछि ठिक हो, सामाजिक सञ्जाल बन्द गर्नुपर्छ, दर्ता गर्नुपर्छ भने होइन, मैले गलत बुझेको होइन, मैले तपाईँलाई सही ट्र्याकमा भन्न खोज्दैछु।
मैले बन्द गर्ने भनेकै छैन, तपाईँले गलत रूपमा बुझिदिनु भयो। मैले गलत, हजुर,
के गर्दा ठिक हुन्थ्यो उसो पहिले पछि आएर दर्ता गर्नु भन्दा त यो त पहिल्यै बुद्धि पुऱ्याउनु पर्थ्यो होला नि त।
त्यसलाई मैले स्पष्ट भन्यो भने छाडा नै भन्छु। त्यो छाडा संस्कारलाई चाहिँ नियन्त्रणमा ल्याउनको लागि मापदण्ड सरकारले बनाएर कार्यान्वयनमा ल्याउनुपर्छ। तपाईँ जातीय विभेद, बाख्राले छोएको खाने, कुखुराले छोएको खाने, 21औँ शताब्दीमा मान्छेले छोएको नखाने मान्छेको समाजभित्र हामी छौँ। बिनाले यहाँ बोलिरहँदा मान्छेले सुन्ने बेलामा कुन पार्टीको हो यो भनेर दिमागमा पहिला त्यो सोच्ने वातावरण भएको छ। कुन सवालमा बोलिरहेछ भन्ने कुरो मान्छेले हेर्दैन।
तपाईँको नजिकको सरकार भनेको स्थानीय तह नै हो, कतिको समर्थन सपोर्ट कस्तो छ स्थिति?
अहिले पछिल्लो चरणमा हेर्दा चाहिँ स्थानीय सरकार मात्रै नभएर प्रदेश सरकार पनि राम्रोसँग सहयोग गरिरहनु भएको छ।
दर्शकबिन नमस्कार, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामेराम्यान थमन दर्जीको साथमा उपस्थित छु। कार्यक्रम थ्री एन्जल्स बहस लिएर यस बहसमा हामीले विभिन्न विषयवस्तुमा बहस गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ। यो छलफलबाट एउटा निचोड निकाल्ने कोसिस गर्छौँ। राजनीतिक, आर्थिक, सामाजिक सबै खाले विषयवस्तुहरू, विभिन्न सङ्घ संस्थाका गतिविधिहरू, अभियन्ताहरूसँगको कुराकानी, सबै विषयवस्तुलाई हामी यस कार्यक्रममा समावेश गर्ने गर्छौँ। आजको मेरो विषय खास गरी हुन त अहिले यी विषयहरू उठिरहेकै छन्, अब सवालहरूमा कुराकानीहरू भइ नै रहेको छ। महिला, त्यसपछि पछि पारिएका वर्गहरूको सेक्टरमा काम गर्ने एउटा संस्था छ, त्यो पोखरामै छ, कोपिला नेपाल भन्ने। यो कोपिला नेपाल भन्ने संस्था आज पनि कोपिलै छ, यो भोलिसम्म पनि कोपिलै रहिरहन्छ कि अथवा यो कोपिला कहिलेसम्म कोपिला रहने, यसको कार्यक्षेत्र कहाँ कहाँ हो, यसको उद्देश्य के हो लगायतका अनि समसामयिक विषयमा कुराकानी गर्नको लागि मैले कोपिला नेपालका निर्देशक बिना सिलवाललाई स्टुडियोमा आमन्त्रण गरेको छु। सिलवालजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु, राम्रै चलिरहेछ
व्यस्त हुनुहुन्छ होइन?
जिन्दगी, व्यस्त बनाइएछ, हुने भन्दा पनि बनाएकै हो।
बनाएकै हो? किन जिन्दगीलाई यति धेरै व्यस्त बनाउन मन लाग्यो तपाईँलाई? यहाँबाट जाउँ न हामी कुराकानी।
अब व्यस्त बनाउन मन लाग्ने चाहिँ एउटा दुईवटा कुरा हुन्छ। एउटा चाहिँ मैले आजकल भन्ने गर्छु, एउटा गरी खाने कि खाएर गर्ने भन्ने हुन्छ होइन। गरी खानको लागि गर्नु पर्यो, हात गोडा चलिन्जेल गरिराख्नुपर्छ भन्ने एउटा मान्यता हो भने, दोस्रो हामीले गरेको कामले कसैको जीवनमा अलिकति भए पनि परिवर्तनमा हातेमालो हुन्छ भने बस्नुभन्दा व्यस्त रहनु नै उपयुक्त हुन्छ भन्ने मान्यताले चाहिँ आफूलाई व्यस्त राख्ने प्रयत्न गरिएको छ।
तर व्यक्तिगत जीवन पनि हुन्छ पनि भन्छन् मान्छेहरू होइन? यो व्यक्तिगत जीवनका विषयमा कतिको सोच्न भ्याउनु भएको छ छैन, के छ?
होइन, व्यक्तिगत जीवन भनेको चाहिँ मान्छेले केमा रमाउँछ त्यो नै जीवन हो कि होइन।
होइन कि तपाईँको स्वास्थ्य जाँच गर्नु पर्ला। अब अहिलेको व्यस्त जीवनमा प्रेसर सुगरका बिरामीहरू धेरै छन्, सामाजिक अभियन्ताहरू नै बिरामी भइरहेछन् होइन?
अब त्यो धेरै सोचिराख्यो भने एउटा एउटा आउला होइन। अब समग्रमा हेऱ्यो भने आफूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब स्वास्थ्यमा विविध प्रकारका समस्या चुनौतीहरू आयो भने त स्वाभाविक रूपमा उपचारको लागि गइन्छ। कुनै आफन्तहरूसँग विशेष परिस्थिति, अब दुःखद घटनाहरू यताउता अप्ठ्यारो भयो भने त्यसलाई पनि समय मिलाएर चाहिँ व्यवस्थापन गरिन्छ। पारिवारिक जीवन छँदै छैन, त्यसमा सोचिएकै छैन भन्ने पनि होइन। आफ्नो घरको व्यवस्थापन पूर्ण रूपमा व्यवस्थापन गरेर पनि सामाजिक जीवनमा चाहिँ केही गर्न सकिन्छ भन्ने मलाई लाग्छ। किनभने त्यसको लागि हामीले समयलाई कसरी व्यवस्थापन गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। समय चाहिँ अब एकदम म व्यस्त छु भनेर देखाउनैको लागि व्यस्त छु भन्ने हो कि काम गरेर व्यस्त बनाउने हो? काम गरेर व्यस्त बनाइयो भने समय व्यवस्थापन गर्न सकिन्छ। उदाहरणको लागि अब तपाईँलाई कुनै कार्यक्रममा 7 बजे 8 बजे बोलाइएको छ भने 8 बजे मेरो व्यक्तिगत लाइफ हो, बिहान उठेर खाना बनाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो पनि स्वाभाविकै हो। तर हामी जस्तो अब एउटा पक्षमा हेऱ्यो भने बालबालिका हुर्किसकेको मान्छेलाई त्यो दायित्वबाट अलिकति सहज हुन्छ। बिहान 5 बजे उठेर सबै कुरा तयार गऱ्यो भनेदेखि त 8 बजे जहाँ गएर 3 घन्टामा त सबै भ्याएर हिँड्न भ्याइन्छ भनेपछि कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। व्यक्तिगत जीवन, व्यक्तिको बारेमा सोच्दै नसोच्ने, परिवारको बारेमा सोच्दै नसोच्ने, केही नगर्ने होइन। त्यो गरेरै पनि अर्को जीवनलाई चाहिँ क्रियाशील बनाएर व्यस्त राख्न सकिन्छ र व्यस्तताकै कारणले आफ्नो जीवनलाई चाहिँ ठुलो असर पार्दैन भन्ने चाहिँ मेरो आफ्नो अनुभव र बुझाइ छ।
मनोपरामर्शको क्षेत्रमा पनि काम गर्नुहुन्छ होइन, तर कहिलेकाहीँ आफैलाई पनि केही मनमा सोचहरू आउने, नकारात्मक सोचहरू आउने, किनभने मान्छे हो नि त स्वभावले, त्यस्तोहरू कहिले हुन्छ कि हुँदैन?
हजुर हजुर। मलाई दुईटा पक्षमा कहिलेकाहीँ हुन्छ। कस्तो बेलामा हुन्छ भने एउटा चाहिँ जसको लागि हामीले काम गरिरहेछौँ त्यो काम गर्नै पर्ने काम छ र त्यो कामको निर्णय दिने अधिकार मसँग छैन, मैले कसैसँग जोडेर गर्नुपर्ने हुन्छ र त्यो जोडिने मान्छेको एटिच्युड, बिहेभियर चाहिँ देशको नीति नियम कानुनभन्दा माथि राखेर उसले आफूलाई प्रस्तुत गर्यो भने त्यो बेलामा चाहिँ थुक्क जिन्दगी कति दौडिराखेको होला, यस्ता मान्छेहरूसँग ठोकिएर गर्नुपर्छ भन्ने लाग्छ। अनि दोस्रो भनेको चाहिँ जब भनौँ न त्यो राज्यको नीति नियम अनुसार चाहिँ देशको समग्र परिस्थिति नफेरिएको कारणले कहिले कहिले फ्रस्ट्रेसन हुन्छ।
ठिक छ,
त्यो भनेको मेरो कामसँग भन्दा पनि अरूसँग सम्बन्धित रहेर चाहिँ कहिलेकाहीँ त्यो फिल हुन्छ।
ठिकै छ। अब लागौँ कोपिला नेपाल है।
हजुर
कोपिला नेपाल मैले भने त्यति बेला पनि कोपिला थियो, अहिले पनि कोपिलै छ।
हजुर
अब यो चाहिँ यो कोपिला चाहिँ कहिल्यै नमरोस् भन्नको निम्ति यहाँहरूको प्रयास जारी नै छ।
हजुर।
भन्नुको अर्थ यो कोपिला नेपालको अवधारणा चाहिँ के हो खास?
कोपिला भन्ने बित्तिकै तपाईँले टक्क सम्झिनुहुन्छ फुलको एउटा सानो कोपिला होइन?
हो।
त्यो कोपिला कति सुन्दर हुन्छ एकछिन सम्झिनु त, अनि त्यो फुल नै लाग्दाखेरि कति सुन्दर हुन्छ। त्यस्तै हामीले बालबालिकालाई चाहिँ एउटा फुलको कोपिलाको प्रतीकको रूपमा लिएर कोपिला भनेर नामाकरण गरेको। हाम्रो यो नामाकरण गर्ने व्यक्ति चाहिँ प्रकाश राज वाग्ले सर हुनुहुन्छ, हाम्रो कोपिलाको हामी संस्थापक भनेर लिन्छौँ उहाँलाई। अनि त्यो सँगसँगै कोपिलाको आफ्नो अर्थ छ, keep our people inform, learn and action. हाम्रो समुदायका मान्छेहरूलाई सूचना, इन्फर्म, सूचनाहरू प्रवाह गर्ने, बाल अधिकार के हो, महिला अधिकार के हो, सामाजिक न्याय के हो, नीति के छ, कानुन के छ, सेवा प्रदायक कहाँ छन्, ती बारेमा सूचनाहरू प्रवाह गर्ने। त्यो सूचनाहरू जति मान्छेले सुन्छ, अवस्थाहरूको बारेमा बुझ्छ, त्यसले चाहिँ मान्छेको हार्टमा छुनुपर्छ भने सुन्दा माइन्डले लिन्छ, त्यसले हार्टमा छुनुपर्छ होइन। यहाँनिर यसलाई गाह्रो भइरहेछ, यसको समाधान यहाँनिर छ, यहाँनिर यसलाई गाह्रो भइरहेछ, यसले छ भनेपछि हामी त्यो जति हाम्रो हार्टमा छुन्छ, मुटुमा छुन्छ, त्यो छोएर कठै भनेर समस्याको समाधान त हुँदैन। पहिला इन्फर्म हुनु पर्यो, त्यसपछि त्योबाट लर्न गर्नु पर्यो। लर्न भनेको मुटुमा छुने कुरा भयो होइन।
सुन्नुभयो?
त्यो छोइसकेपछि एक्सनमा जानु पर्यो। Keep our people inform, learn and action होइन।
Keep our people informed and action.
त्यो कसका लागि भन्दा कोपिलाका लागि। कोपिला भनेको के हो भने तपाईँले अघि भन्नुभयो नि कहिले मर्न नदिने भनेको एउटा संस्था मात्रै मर्न नदिने होइन, यो त हाम्रो जगत चराचरदेखि चलिआएको संस्कार, संस्कृति, मूल्य, मान्यताभित्रका राम्रा कुराहरू जुन चाहिँ दोस्रो पुस्तालाई हस्तान्तरण गर्नको लागि एउटा संस्थाले क्रियाशील भूमिका निर्वाह गर्ने, त्यो आफूले मात्रै निर्वाह गर्ने होइन, अरू समुदायलाई नै सूचना प्रवाह गरेर महसुस गर्न सक्ने बनाएर त्यसपछि एक्सनमा गएर चाहिँ काम गर्ने भनेर चाहिँ हामीले कोपिला भनेर एउटा मोटो भोलि फ्युचर, ब्राइट फ्युचरको लागि चाहिँ बालबालिकालाई प्रतीकको रूपमा लिएर कोपिला भनेर स्थापना गरेको।
भनेपछि यो उद्देश्य पनि बालबालिका केन्द्रित नै छ।
हाम्रो चाहिँ मोस्ट अफ the उद्देश्य चाहिँ बालबालिकाको लागि वातावरण सिर्जना गर्ने, मनोसामाजिक स्वास्थ्य सचेतना अभिवृद्धि गर्ने, त्यसमा पहुँच अभिवृद्धि गर्ने, बाल संरक्षणका लागि बाल घरहरू, महिला संरक्षणको लागि महिला घरहरू, आमा र बच्चा जहिले पनि जोडिएको हुन्छ क्या, त्यो सञ्चालन गर्ने, सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, विद्यालयको भौतिक पारिवारिक सामाजिक वातावरणहरू सुधार गर्नको लागि सहयोग गर्ने, नीति नियम निर्माता र समुदायका व्यक्तिहरू बिचको चाहिँ त्यो दूरीलाई कम गराउन पुलको रूपमा काम गर्ने, त्यो खालका चाहिँ हाम्रो उद्देश्यहरू छन् र अधिकांश उद्देश्यले चाहिँ बालबालिकालाई छोएर नै काम गरेको छ। झट्ट हेर्दा महिला अर्को सवाल देखिन्छ कोपिला नेपाल हेर्दा, तर हाम्रो अल्टिमेट गोल भनेको बालबालिकाको सर्वोत्तम हित हो।
त्यो भन्दै गर्दा यौन दुर्व्यवहारदेखि लिएर सबै कुराहरू बालबालिकामा मात्रै हुँदैन, यो त अझ बढी टिनेज अवस्थामा हुन्छ होइन?
हजुर
तपाईँलाई मैले फोन गर्दा पनि म एउटा केसको लागि जाँदैछु भन्दै हुनुहुन्थ्यो होइन?
हजुर।
यो कुराहरू गर्दै गर्दाखेरि हाम्रो कार्यक्षेत्र चाहिँ कहाँ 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 हो खास?
तपाईँको पहिलो प्रश्नमा म आउँछु, बालबालिकालाई मात्रै होइन, टिनेजर भन्नुभयो नि, त्यो भनेको हामी जहाँ छौँ त्यो ठाउँ सुरक्षित छ कि छैन बालबालिकाको लागि। जब 18 वर्ष मुनिको नागरिकहरू सुरक्षित वातावरणमा हुर्किन पाउँछ भने स्वाभाविक रूपमा त्यो बालबालिकाहरू चाहिँ त्यो टिन एज क्रस गरिसकेपछि पनि आफ्नो वातावरण सुरक्षित बनाउन धेर थोर समस्याहरू आउँछन्, तर उनीहरू अधिकांश सक्षम हुन्छन्, किनभने उनीहरूको बालापनले उनीहरूको मनोसामाजिक स्वास्थ्यमा गलत के हो सही के हो छुट्याउन सक्ने क्षमता अभिवृद्धि गराउँछ, गलतलाई नो भन्ने र सहीलाई एक्सेप्ट गर्ने सिपको विकास गराउँछ, समाजका राम्रा नराम्रा पक्षहरूलाई विश्लेषण गरेर राम्रो कुराहरूलाई लिने र नराम्रो कुराहरूलाई छोड्न सक्ने शक्तिको विकास गराउँछ। तर जब बालापनमै उनीहरू हिंसामा पर्छन्, दुर्व्यवहारमा पर्छन्, अभावमा पर्छन्, शैक्षिक क्षेत्रमा उनीहरूको पहुँच हुँदैन, उनीहरूको आमाहरूमाथि भएको चरम हिंसाहरू देखेर हुर्किन बाध्य हुन्छन्, त्यो अवस्थामा उनीहरूको मनोसामाजिक स्वास्थ्यमा नै असर पर्छ।
अनि यहीँनिर म तपाईँलाई जोड्न मन लाग्यो, जसले गुड टच र ब्याड टचको विषयमा पाठ पढाउँछ उसैले समुदायमा दुर्घटना निम्त्याउँछ।
हजुर हजुर हजुर।
यो त तपाईँले स्वयंले भोग्नु भएको छ नि त।
मैले एकदमै धेरै त्यस्ता केसहरूसँग ह्यान्डल गरेर आएको छु। तर यो कस्तो हो भने त्यहाँनिर दुईटा पक्ष मैले हेर्छु कि एउटा पक्ष भनेको हामीले हाम्रा बालबालिकाहरूलाई गुड टच र ब्याड टच के हो भनेर स्कुलिङ नै गरेको छैनौँ हैन। हामी सानोदेखि, म त अब छोराछोरी हुर्काएर नाति नातिना हुर्काइसकेको मान्छे, हामी बच्चालाई माया गर्ने भनेको चिमोट्ने, मुही खाने होइन, काउकुती लगाइदिने, प्राइभेट पार्टहरूमा मुसारी दिने, त्यो हाम्रो चाहिँ माया गर्ने तरिका छ। घरभन्दा बाहिरको मामा आओस्, काका आओस्, फुपाजु आओस्, जसले आयो नि बच्चा चुरुक्क उचाल्ने, चप्प मुही खाने, वा कति राम्रो भएछ भन्ने त्यो कल्चर बच्चाहरूलाई गुड टच र ब्याड टच छुट्याउनको लागि सानोदेखि नै त्यसले असर गर्छ। युरोपियन कन्टेक्स्ट होइन, अमेरिकन कन्टेक्स्टहरूमा, डेभलप कन्ट्रीहरूमा चाहिँ बच्चाहरूलाई सानोदेखि, एकदमै सानोदेखि, एक त बच्चालाई अरू परिवारले बाबा आमाको अनुमति बिना, संरक्षकको अनुमति बिना छुन नै पाउँदैन, घुरेर हेर्न नै पाउँदैन, अनि छुने हेर्ने बेलामा पनि उसलाई जथाभावी छुन पाइँदैन। म एकचोटि 2007मा आयरल्यान्ड बस्दा एउटा फ्यामिलीमा बसेको थिएँ केही समय, त्यहाँ चाहिँ 4 वर्षको बाबु थियो। म मेरो बच्चा बच्ची छोडेर गएको, बच्चा देखेपछि स्वाभाविक रूपमा ऊ भनौँ न माया भाव पलायो। मैले त्यो बाबुलाई उचालेर, उसको मम्मी बाबा घर हुनुहुन्थेन, म छ भनेर उहाँहरू छोडेर बाहिर जानुभएको थियो, मैले बाबुलाई उचालेर किस गरेँ होइन। त्यो बच्चाले त बेलुका मम्मी आउने बित्तिकै Bina is very bad woman, she kiss me, she hug me, she kiss me भनेर आमालाई कुरा लायो। त्यो आमा नेपाल बसेको महिला थिएन भने उसले केस फाइल गर्न सक्ने रहेछ। उसले केस फाइल गरेको भए म चाहिँ नि सायद त्यहाँको जेल जान्थेँ होइन। मैले बच्चालाई उसको हो, सुन्नु न, हाम्रो देशको कल्चरले बच्चाहरूलाई, मैले तपाईँलाई भनिरहेको चाहिँ गुड टच र ब्याड टच छुट्याउन सिकाएको छैन।
तर त्यो त हाम्रो देश कल्चर होइन नि त।
त्यही मामाले काकाले घरमा आउने कोही पनि मान्छेले किस गर्नु सामान्य हो भनेर बच्चाले लिँदाखेरि बच्चा चाहिँ रेपमा परिरहेको अवस्थाहरू छ।
होइन? हिजोदेखि टिचरले, तपाईँले शिक्षक भन्नुभयो होइन, तपाईँले सेफ गार्डिङका ट्रेनिङहरू गुड टच र ब्याड टच दिने टिचरहरूले नै चाहिँ एब्युज गरेका कुराहरू, त्यस्ता गुरुहरूले नै एब्युज गरेका कुराहरू जुन गरिरहनु भएको छ, त्यो भनेको त्यो बच्चाहरूले व्यक्त गर्नै सक्दैन क्या।
कति हो कति।
सानोदेखि पढाएको टिचरले गालामा मुसार्ने होइन, पछाडि धाप मार्ने, कपाल तानिदिने, त्यो भनेको त्यो बच्चाको लागि सामान्य हुन्छ। ऊ 10 वर्ष हुँदा नि सामान्य लाग्छ, 13 वर्ष हुँदा नि सामान्य लाग्छ। उसले नो भन्नै सक्दैन, किनभने उसलाई टिचरले छुनु भनेको सामान्य हो भन्ने छ, बाउले छुनु भनेको सामान्य हो भन्ने छ, दाइले छुनु भनेको सामान्य हो भन्ने छ। मेरो 6 वर्षको नातिनीलाई प्रकाश सर तपाईँले चिन्नुहुन्छ, मैले बाबा नानीलाई गएर नुहाइदिनुहोस् त भन्दा मेरो बच्चीले के भने, हब्बा can not bath me रे, 6 वर्षको नानीले। वाइ भनेको can not touch my private part भन्छ 6 वर्षको बच्चाले होइन। भनेपछि त्यो कल्चर उनीहरूलाई सिकाइएको छ, तर हाम्रोमा त्यो कल्चर छैन। हामी जुन उमेरलाई पनि खुल्ला छोड्छौँ, त्यसले गर्दा गुड टच र ब्याड टच पढाएको टिचरले भर्बल्ली पढाइरहेछ, फिजिकल्ली गरेको एब्युजमा बच्चाहरूले नो भन्न सक्दैन, एउटा पार्ट होइन।
मायाले हो रे क्या।
सुन्नु न, अनि दोस्रो पार्ट भनेको टिचरहरू, गुरुहरू त गुरु एउटा नैतिकतामा बस्नुपर्ने हो नि त। संसारमा तपाईँ टिचरका कुरा गरिरहनुहुन्छ, मसँग अहिले पनि थुप्रै छोरीहरू हुनुहुन्छ जो चाहिँ आफ्नै बाउबाट, आफ्नै दाईबाट, आफ्नै हाफ ब्रदरबाट, आफ्नै मामाबाट चाहिँ रेपमा परेर आउनुभएको नानीहरू हुनुहुन्छ। भनेपछि त्यो बाउभन्दा दाईभन्दा गतिलो संरक्षक छोरीहरूको लागि कुन पुरुष हुन्छ भन्नुहोस् त? निर्धक्कसँग बोल्न सक्ने, छुन सक्ने भनेको त बाउ र दाई होइन छोरीहरूले, महिलाहरूले। त्यही मान्छे चाहिँ हिंसक भइदिएपछि के लाग्छ? अनि तपाईँको कुरामा आउँदाखेरि किन त्यो भइरहेछ भन्दा दण्डहीनता। बाउले रेप गर्यो, दाइले रेप गर्यो, छुटाउन आमा आउँछ, होइन भन्न आमा आउँछ। अहिले भर्खरै हामीसँग कयौँ केसहरू छ, दाइले रेप गरेको छ, आमाले मेरो छोरो र छोरी उत्तिकै हो, त्यो छोरोलाई जेल हाल्दिनँ भनेर अड्डी कसेर बस्छ। गलत गर्ने त गलत गर्ने हो नि त। त्यो दण्डहीनताको कल्चर चाहिँ हरेक ठाउँमा उठाएको, हरेक ठाउँमा जोगाइएको कारणले गर्दाखेरि चाहिँ छोरीहरूले गुड टच र ब्याड टच जे भए पनि सहेर, रेप केसहरू सहेर बस्न बाध्य छन् र त्यसलाई चाहिँ दण्डहीनताले गर्दा प्रश्रय दिइराखेको छ र पुरुषहरू उद्दण्ड भएर लागिराख्नु भएको छ।
त्यही त अघि मैले भनिहालेँ नि, उहाँ तपाईँहरूले त्यो यो यस्तो तर्क गर्नुहुन्छ, अनि हामीले माया गरेर हाम्रो बच्चालाई छुन पनि नपाउनु, माया गरेर हामीले हाम्रो बच्चालाई, हाम्रो विद्यार्थीलाई छुन पनि नपाउनु भनेर उनीहरू तर्क गरिरहेका हुन्छन्। कतिवटा अन्तर्वार्ताहरू, कतिवटा भोगाइहरू छन्, सुन्नु भएकै छ, हेर्नु भएकै छ, मायाले हो अरे नि त।
मायाले त मसँग एउटा नानी थियो, अहिले होइन, द्वन्द्वको समयमा 2007मा ऊ चाहिँ उसको बाबाले, नानी चाहिँ 7 महिनाको गर्भवती भइसकेको थियो, उसको बाबाले 13 वर्ष पनि भएको थिएन त्यो नानी, आमा बित्नुभयो, बाबाकै काखमा हुर्क्यो, बाबासँगै सुत्यो, बाबासँगै खायो, सबै कुरा बाबासँग भयो। अनि बाबाले चाहिँ सबै कुरा गर्नुभयो। अनि नानीलाई के भनिएको छ, बाबाले माया गरेर मलाई चाहिँ यसो गर्नुहुन्छ। अब त्यो माया हो? टिचरले पनि त्यही भइरहेछ, धर्मगुरुहरूले पनि त्यही भइरहेछ होइन। अस्ति एउटा काठमाडौँ केस नै आएको थियो, के अरे स्कन्दन कि के भन्नेको, त्यहाँ चाहिँ धर्मगुरुले नै ऊ गराइराख्नु भएको थियो। भनेपछि हरेक धर्ममा, हरेक जातमा, हरेक लिङ्गमा, हरेक भूगोलमा, हरेक राजनैतिक आस्थामा चाहिँ यो यौनजन्य दुर्व्यवहारलाई गलत रूपमा परिभाषित गरेर संरक्षण दिने काम गरिएको छ, जसले गर्दा दण्डहीनता मौलाएको छ। र अनि टिचरहरू अथवा अरू जोसुकै टिचरले, बाउले, दाइले सबैले माया गरेको भन्छ। माया बाउले गर्ने माया र बुढाले गर्ने माया त फरक हुनु पर्यो नि। श्रीमानले गर्ने माया र बाउले गर्ने माया, दाइले गर्ने माया र श्रीमानले गर्ने माया फरक हुँदैन। दाइले माया गरेको छु भनेर चाहिँ बहिनीलाई छुन पाइन्छ? उमेर पुगेको बहिनीलाई अथवा ऊ चाहिँ नि बढ्दो अवस्थाको बहिनीलाई छुने पनि ठाउँ हुन्छ नि त।
अनि अहिले त फेरि हरेक कुराहरू सेयर गर्ने भन्छन् होइन, लाज नमान, तिमीलाई के अप्ठ्यारो भइरहेछ सेयर गर। जस्तो उदाहरण, यदि यो कुरा गलत हो भने म पनि माफी माग्छु। मैले आफ्नो छोरीलाई पनि केही समस्या पऱ्यो, तिमीलाई यस्तो भयो भने उस्तो गर, उस्तो गर्ने, उस्तो गर, मैले पनि भन्ने गर्छु। के यो गलत हो कि
होइन? सेयर गर्ने कुरो त गलत हुँदै भएन।
तपाईँ असल बाबा हुनुहुन्छ भने, असल आमा हुनुहुन्छ भने तपाईँको बच्चाले उसँग भएका सबै क्रियाकलापहरूलाई खुलेर एउटा बेस्ट फ्रेन्डको रूपमा सेयर गर्न सक्छ। मलाई फलानुले लभ लेटर लेख्यो, मलाई फलानाले जिस्कायो, फलानु टिचरले यसो गर्यो, होइन, म बाटोमा हिँड्दा यसरी चाहिँ पिछा गर्यो, त्यो नानीहरूले सबै कुरा तपाईँ हामीलाई भन्न सक्छ। यदि हामीले बालबालिकालाई आफ्नो घरभित्र बाल मैत्री वातावरणमा हुर्कायौँ भने, होइन। जब हामी त्रासमा हुर्काउँछौँ र लाज हुन्छ भन्ने कुरा सिकाउँछौँ, यस्तो कुराहरू भन्नु हुँदैन भन्ने कुराहरू सिकाउँछौँ अथवा नसिकाइकनै त्यो वातावरण सिर्जना गर्छौँ, होइन। उनीहरूले भन्न खोजिरहेछ, हामी वास्ता गर्दैनौँ, होइन, हामी लाज मानिदिन्छौँ भने उनीहरूले अनि त्यो अवस्थामा चाहिँ नानीहरूले तपाईँ हामीलाई उनीहरूका समस्याहरू व्यक्त गर्न सक्दैनन्। अनि त्यो नसकेको कारणले त्यो समस्याको चाङहरू बढ्दै जान्छ र अनि भोलि अल्टिमेटली त्यो दुर्व्यवहारमा, बलात्कार जस्तो केसहरूमा चाहिँ पुग्छ। अनि जति बेर त्यो पुग्छ, अर्को विडम्बना के छ भने जब छोरीहरू दुर्व्यवहारमा पर्छन्, बलात्कारमा पर्छन्, गर्भवती हुन्छन्, त्यो अवस्थामा त बाउआमा सबैभन्दा ठुलो संरक्षक र उहाँहरूको काख त्यो छोरीहरूलाई चाहिने हो नि। 13-14 वर्षको नानीहरूलाई के थाहा हुन्छ भन्नुहोस् त।
तपाईँले यही सवालमा कुराकानी गर्दाखेरि अब म अलिकति थोरै अगाडि बढ्न चाहन्छु।
अनि
जस्तो यो चाहिँ समसामयिक हुनसक्छ, कोपिला नेपालको क्राइटेरियाभित्र त्यो नपर्न सक्छ, तर एउटा सामाजिक अभियन्ता भएको हिसाबले चाहिँ तपाईँसँग यो प्रश्न मेल खान्छ है। श्रीमान खाडीमा श्रीमती झाडीमा भन्ने समाचार पछिल्लो क्रममा व्यापक रूपमा युट्युबमा देखिन्छन्। तपाईँले यसलाई कसरी हेर्नुभएको छ यो विषयवस्तुलाई? उहाँ अनि त्यसपछि त्यही विदेशबाट आएर 7 वर्ष विदेशमा पैसा कमा अहिले एक सुका छैन, यस्तो समेत
मलाई यहीँनिर दुःख लाग्छ क्या। म कुनै पनि छोरीहरू गलत बाटोमा हिँडुन् भन्ने मेरो दिमागमा कहिल्यै आउँदैन। नैतिकतामा बसुन्, चरित्रमा बसुन्, परिवारको संरक्षण गरून्, परिवारको जिम्मेवारी लिउन् र परिवारमा जति स्रोत साधनहरू आउँछ त्यसको पूर्ण रूपमा अप्टिमम प्रयोग गरेर उनीहरूको जीवनलाई सार्थक बनाउन् भन्ने मेरो अपेक्षा हो, मेरो प्रेरणा हो र मेरो आशीर्वाद सम्पूर्ण छोरीहरूको लागि हो। तर श्रीमान खाडीमा श्रीमती झाडीमा, झाडीमा लाने चाहिँ त्यो एक्लै झाडीमा घाँस काट्न गएको त होइन नि त। त्यहाँ जाने झाडीमा लिएर जाने मान्छे को हुन्छ? जसको घरमा श्रीमती हुन्छ अलरेडी, जसको घरमा अलरेडी छोराछोरी हुन्छ। अहिले भर्खरै तपाईँका आउनुभन्दा अगाडि म चाहिँ नि त्यही केससँग कुरा गरिरहेको थिएँ। पोखरामा श्रीमती र दुईटा बच्चा छोडेर अनि त्यसपछि काठमाडौँ कामको सिलसिलामा गएको मान्छे उहीँ काठमाडौँमा चाहिँ नि दुईटा बच्चा जन्माएर अनि पछि बस्यो। अहिले त्यो दुईटा बच्चाको जन्मदर्ताको लागि चाहिँ लडिराखेको छ श्रीमती। हामी केस दर्ता गराउँदैछौँ, होइन।
होइन, दुइटैको भूमिका बराबर हुन्छ होला नि त, पुरुषको पनि महिलाको पनि।
मैले भन्न खोजेको एकछिन है, एकछिन सुन्नु न सुन्नु, मैले त्यही त भनेँ नि त। बायोलोजिकल कुरा महिलालाई जति हो पुरुषलाई जति हो त्यो समान हो, बायोलोजिकल पार्ट होइन। सेक्स मान्छेको एउटा समयको निड हो, तर त्यो निडलाई व्यवस्थापन गर्न सक्ने सिप महिलाहरूसँग पुरुषहरूसँग नभइदिँदाखेरि अहिले यो चुनौती भएको छ। म तपाईँको श्रीमती खाडीमा श्रीमान खाडीमा श्रीमती झाडीमा भन्ने शब्दलाई समातेर कुरा गरिरहेको छु कि। अनि जब ऊ त बायोलोजिकल्ली एउटा निडको टाइममा छ नि त, आर्थिक रूपमा श्रीमानले सहयोग गरेको छ, पारिवारिक रूपमा चाहिँ ऊ गाउँ छोडेर बच्चा पढाउन सहरतिर छिरेको छ। अनि वरिपरिका मान्छेहरूको गलत नजर जब महिला एक्लै पर्छ त्यो महिलामाथि जान्छ, जहाँनिर पैसा छ त्यहीँनिर जान्छ। हाम्रो सबै महिलाहरू शिक्षित छैन, सचेत छैन, स्रोतहरूलाई व्यवस्थापन गर्न सक्ने ज्ञान छैन। अस्ति मात्रै हामीले एउटा नानी पठायौँ, यहीँ पोखरामा आएको, दुईटा बच्चा बोकेर उसले आफ्नो कमाइ चाहिँ एकजना पुरुषसँग फोनमा कुरा गर्दा गर्दै अनि 45,000 रुपियाँ चाहिँ त्यो पुरुषको खातामा पठाएको छ। अनि उसले तिमीलाई 6 लाख दिन्छु, मलाई दुःखमा सहयोग गर्यो आऊ भनेर भनेको भरमा चाहिँ ऊ चाहिँ सुदूरपश्चिमदेखि पोखरा आएको छ। सुन्नु है। अनि त्यो अवस्थामा त्यो लेभलको चेतना भएको महिलाहरू दुईटा बच्चा बोकेर आएछ क्या। त्यो लेभलको चेतना भएका महिला त हजारौँ छन् हाम्रो नेपालमा। चेतनाको स्तर एकदमै कम छ हाम्रो ग्रामीण समुदायमा, सहरमा पनि कम छ। अनि निडहरू छैन। अनि महिलाको पछि गलत नजर लाएर हिँड्ने मान्छेहरू लाइन लागेर बसेका हुन्छ। त्यो झाडीमा लगेर समाउने त महिलाले महिलालाई समात होइन नि त, त्यहाँ त पुरुषै गएको छ नि त, घर श्रीमती छ, छोराछोरी छ, त्यसले चाहिँ नियन्त्रण गर्न हुँदैन। आरोप चाहिँ महिलालाई मात्रै लाउनुपर्छ। त्यो महिलाले गरेको ठिक भन्न लागिरहेको छैन मैले, त्यो बेठिक हो।
तर त्यो बेठिक कुरालाई प्रमोट गर्ने काम चाहिँ हाम्रो समाज र हाम्रो समाजका पुरुषहरूले बढी गराइरहेछ। अहिले मात्रै मेरो हस्पिटलमा एउटा बिरामी छ यहीँ पोखरामा, 13 वर्षको नानी छ, 11 हप्ताको गर्भवती भइसक्यो। तपाईँ के भन्नुहुन्छ? भनेपछि त्यो नानीहरू त्यस्ता बलात्कार, अघि मैले भने नि, जब संरक्षण चाहिने बेला हुन्छ त्यति बेला बाउआमाले घरबाट निकालिदिन्छ। गर्भमा रहनु, बच्चा रहनु त त्यो स्वाभाविक प्रक्रिया हो नि त, प्राकृतिक कुरा हो नि त। जब महिनावारी हुन्छ तब एउटा पुरुषसँगको सहवास, त्यो चाहे खुसीले होस् चाहे बेखुसीले होस्, महिलासँग त पाठे गर्छ, त्यो बस्न सक्छ। त्यो बेलामा जब अप्ठ्यारोमा पर्छ त्यो बेलामा घर परिवार समाज सबै त्यो नानीहरूको विरुद्धमा हुन्छ। इज्जत जोगाउने ठेकेदार त महिला मात्रै होइन होला नि त, पुरुषले पनि जोगाउनु पर्छ होला नि।
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ एनजिओको डलर खाएका छन् अनि प्रचार गरिहाल्छन् नि भन्छन् मान्छेहरू।
होइन, त्यो भन्न पाइन्छ। बिना सिलवालले डलर खाछ भने आएर हेर्न नि पाइन्छ, खोतल्न नि पाइन्छ। राज्यको संयन्त्र छ, राज्यको नीति नियम कानुन छ, जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, आउनुहोस्, हेर्नुहोस्, खोतल्नुहोस्, कति डलर खाएर बोलेको छ त्यो पनि प्रमाणसहित ल्याउनुहोस्। सजाय भोग्न पनि बिना सिलवाल तयार छ। तर मैले जे बोलिरहेको छु त्यो समाजमा घटेका दिनदिनका घटनाहरू र त्यो घटनाहरूलाई प्रश्रय दिने हाम्रो समाजको पिक्चरको बारेमा, तस्बिरको बारेमा बोलिरहेको छु।
अब यो सामाजिक सञ्जाल, अब यो समसामयिक सामाजिक सञ्जालको कुराकानी गर्दाखेरि अब यहाँ एउटा अभियन्ताको हिसाबले तपाईँले अरू ठाउँमा पनि तपाईँले कुराकानी गर्नुहुन्छ, त्यो पब्लिक फोरममा पनि भन्नुहुन्छ सामाजिक सञ्जालबाट जोगाउनुपर्छ भनेर, हेर्न दिनु पनि पर्छ पनि भन्छन्। उनीहरूले के गरिरहेछन् भन्ने विषयमा थाहा छैन। सामाजिक सञ्जाल मोबाइल फोन दिनै पर्यो बच्चालाई, दिने कि नदिने कि कति दिने कति नदिने, के गर्ने यो विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यो तपाईँ हाम्रो लेभलभन्दा फरकको कुरा हो। किन फरकको कुरा हो भने हामी सामाजिक सञ्जाल नितान्त अहिले 21औँ शताब्दीमा आवश्यक टुल्स हो होइन। हरेक बालबालिकालाई पनि चाहिन्छ, वयस्कलाई पनि चाहिन्छ, ज्येष्ठ नागरिकलाई पनि चाहिन्छ, सबै प्रोफेसनका मान्छेलाई चाहिन्छ। मैले सुरुमा जागिर खाँदाखेरि 15 दिनमा एक दिन म मेरो श्रीमानको चिठी पढ्थेँ। अब अहिले मलाई 15 मिनटमा फोन लागेन भनेदेखि कहाँ गएर के भयो भन्ने छटपट्टि हुन्छ। भनेपछि त्यो समयले ल्याएको परिवर्तन हो, समयको माग हो। मेरो हातमा सामाजिक सञ्जाल के अरे मोबाइल हुन्छ, मोबाइलमा सामाजिक सञ्जाल हुन्छ। सामाजिक सञ्जालले संसारलाई सानो बनाएको छ। सबै ठाउँका सूचनाहरू हामीले समयमा पाउँछौँ र त्यो सूचनाहरू कति हाम्रो लागि स्वस्थकर छ, कति गलत छ भन्ने कुरो विश्लेषण गर्न सक्ने हाम्रो दिमाग नभएको कारणले त्यहीबाट अधिकांश मान्छेहरू सामाजिक सञ्जालबाट फँसेका छन्। त्यो आर्थिक रूपमा फँसेका छन्, त्यो यौनिक रूपमा फँसेका छन्, त्यो राजनैतिक रूपमा फँसेका छन्, त्यो सामाजिक रूपमा पनि फँसेका छन्। त्यसैले यसको नियन्त्रणको दायित्व भनेको राज्यको हो। राज्यले यो उमेर समूहले यो मात्रै हेर्ने, अन्डर 18 होइन, अन्डर 18 टिन भनेको छ नि त्यहाँ, टिन एज भनेर हामीले भनिसकेपछि तपाईँको 5 वर्ष मुनिका बालबालिकाले के कुराहरू हेर्ने, 10 वर्षभित्रकाले के के कुराहरूमा उनीहरूको एक्सेस हुने, 18 वर्षभित्रकालाई के के कुरामा एक्सेस हुने र 18 पुगिसकेका वर्गले के कुरामा एक्सेस हुने भन्ने एउटा कुरो राज्यले त्यो कडा रूपमा नियन्त्रणमा ल्याउनुपर्छ। दोस्रो भनेको यो सामाजिक सञ्जालमा जति पनि हजुरले पनि युट्युबबाटै मेरो इन्टरभ्यू लिइरहनु भएको छ, युट्युब इमो यो के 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 भनेर राखिएका जति छन् त्यहाँभित्र त्यो चलाउने मान्छेहरूको नैतिक आचरण, सामाजिक दायित्वको बारेमा राज्यले विश्लेषण गर्नुपर्छ। जाने त्यसलाई चाहिँ एउटा कानुनी प्रक्रियामा ल्याएर त्यो चाहिँ तपाईँले जति मसँग इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँले लिएको इन्टरभ्यू चाहिँ राज्यको लागि स्वस्थकर छ कि छैन, समाजको लागि स्वस्थकर छ कि छैन, व्यक्ति र परिवारको लागि स्वस्थकर छ कि छैन भनेर त्यो विश्लेषण गर्नु जरुरी छ। त्यसैले गर्दा यसमा एक खालको नियमन हुनुपर्छ, छाडा छोडिनु हुँदैन। मैले भने भनेदेखि यो अहिले छाडा छोडेको नतिजामा भएका नभएका सबै कुराहरू आएर अनि गलत भइरहेछ।
त्यही भने अघिल्लो सरकारले लिएको निर्णय भनेपछि ठिक हो, सामाजिक सञ्जाल बन्द गर्नुपर्छ, दर्ता गर्नुपर्छ भने होइन, मैले गलत बुझेको होइन, मैले तपाईँ सही ट्र्याकमा भन्न खोज्दैछु।
मैले बन्द गर्ने भनेकै छैन, तपाईँले गलत रूपमा बुझिदिनु भयो। मैले गलत हजुर
के गर्दा ठिक हुन्थ्यो उसो पहिले पछि आएर दर्ता गर्नुभन्दा त यो त पहिल्यै बुद्धि पुऱ्याउनु पर्थ्यो होला नि त।
होइन, अब कस्तो हुन्छ भने सकेसम्म पहिला बुद्धि पुर्याउन पर्यो, पहिला बुद्धि नपुगिसकेपछि पछि एउटा नियमको घेराभित्र आउनुपर्छ। मैले भन्यो भने त्यो जसलाई भए पनि तपाईँ आफै यो क्षेत्रमा हुनुहुन्छ, यति लामो समय चाहिँ तपाईँ रेडियो टेलिभिजन मार्फत चाहिँ कार्यक्रमहरू सञ्चालन गराइरहनु भएको छ, अहिले आएर युट्युबबाट तपाईँ चाहिँ प्रोग्राम गरिरहनु भएको छ, तपाईँले पनि फिल गर्नुहुन्छ होला नि, यसले यो त नलेखेको भए हुन्थ्यो, यसले यो त नबोलेको हुन्थ्यो भन्ने कुरा त यति धेरै घर परिवारलाई झन् विखण्डित बनाइराखेको छ, त्यो चाहिँ सीमै छैन। अब तपाईँले अघि भने जस्तो श्रीमती झाडीमा गएर यदि व्यवस्थापन मात्रै गरेर बसिरहेछ भनेदेखि त घर छोराछोरी परिवार त धानेको छ भनेदेखि त त्यो दुनियाँ युट्युबले मसला बनाएर फाल्नु पर्दैन होला नि त, होइन? काहीँ बिग्रिएको कुराहरू यसलाई चाहिँ होइन, ठिक छ, त्यो जसले भए पनि मैले चाहिँ त्यो व्यक्तिगत रूपमा भनेको छैन, मैले संस्कार र रूपान्तरणको बारेमा कुरा गरिरहेको छु, मैले व्यक्तिलाई आरोप लगाएको छैन।
तर त्यो पत्रकारले गरेको होइन, फेरि त्यो युट्युबरले गरेको काम हो त्यो चाहिँ, होइन?
त्यो युट्युब चाहिँदैन, सामाजिक सञ्जाल चाहिँदैन मैले भनेकै छैन। मैले भने नि त मलाई उति बेरै चाहिन्छ
तपाईँले अब सुन्नु न, अब जस्तो कि मैले भनिहालेँ नि, जस्तो अब तपाईँले यो पनि अब तपाईँले कति देख्नु भएको छ कति देख्नु भएको छैन, टिकटकमा लाइभ बसेर बटन खोलेर लाइभ बसेर पैसा कमाउँछन्।
हो, त्यहीँनिर त मैले भनिरहेको छु नि त, त्यो कुन लेभललाई छोड्ने भन्ने हुन पर्यो क्या, बुझ्नुभयो नि? तपाईँ कुनै, म त स्पष्ट भन्ने मान्छे, 25-30 वर्षका महिलाहरू पुरुषहरू उनीहरूले आफ्नो जीवन नैतिकता कसैले छोड्नु हुँदैन, त्यो सामाजिक मूल्य मान्यता भित्र बस्नुपर्छ। त्यो भित्र नबसेर आफ्नो आचरण नै बिर्सेर, आफ्नो प्रोफेसनलिजम नै बिर्सेर, आफ्नो सामाजिक सांस्कृतिक मूल्य मान्यता नै बिर्सेर कोही छाडा हुन्छ भने त्यो त्यसको व्यक्तिगत कुरा हो। तर त्यसको लिमिटेसन हुनु पर्यो, त्यसमा ब्यान्ड हुनु पर्यो, यो वेब चाहिँ यसले मात्रै खोल्न सक्छ भन्ने हुनु पर्यो, होइन? तर अहिले के भयो, सबै कुरा सबैको लागि छाडा भयो। एउटा 25 वर्षकी महिलाले बटम खोलेर चाहिँ शरीर के अरे खुट्टा फट्टाएर भिडियो हाल्छिन्, अनि अर्को 13 वर्षको छोरी त कलकलाउँदो उमेरको हुन्छ, उसलाई त सही र गलत छुट्याउने बेला हुँदैन, उसको त यो साइकोसोसियल डेभलपमेन्टको फेज हुन्छ, उसको चाहिँ नि त्यो दिमागमा चाहिँ लट्स अफ थट्स चाहिँ मेल रिलेटेड पुरुषसँग सम्बन्धित भएर थट्सहरू आउने बेला हुन्छ, अनि उसले त्यसलाई त्यही होला भनेर उसले पनि खुट्टा फटाएर लुगा खोलेर गर्छ, अनि त्यसले त्यो नानीलाई चाहिँ बलात्कारमा पुर्याउँछ। त्यसैले यो छाडा संस्कारहरू जुन छ त्यसलाई मैले स्पष्ट भन्यो भने छाडा नै भन्छु, त्यो छाडा संस्कारलाई चाहिँ नियन्त्रणमा ल्याउनको लागि मापदण्ड सरकारले बनाएर कार्यान्वयनमा ल्याउनुपर्छ। त्यसको अर्थ सामाजिक सञ्जाल बन्द गर्ने होइन, सामाजिक सञ्जालबाट नागरिकको पहुँच सङ्कुचन गर्ने होइन, तर व्यवस्थापन र नियमन चाहिँ गर्नुपर्छ।
ओके, कोपिला नेपालले जुन गर्ने कार्यहरू अघि यहाँले बताइरहनु भएको छ र मैले सँगसँगै क्रस क्वेसनहरू पनि गरिरहेको छु, यसमा चुनौती तपाईँले यो 25-26 वर्षको समयमा संस्था चलाउँदै गर्दा होइन महसुस गरेको ठुलो चुनौती चाहिँ के हो खास?
दुई तिनवटा कुराहरू छ। एउटा चाहिँ अब एउटा सानो एनजिओ अनि महिला बालबालिका मानसिक स्वास्थ्य अपाङ्गता जस्ता सवालहरू जुन चाहिँ जातीय विभेद जस्ता सवालहरू समाजमा हिडन इस्युमा रहेको सवालहरूलाई उजागर गरेर काम गर्दाखेरि हामी चाहिँ आर्थिक रूपमा होइन, अब अर्का हामी एनजिओ भन्ने बित्तिकै दातृ निकायसँग परनिर्भर हुनुपर्छ। तपाईँले अघि नै भनिसक्नुभयो डलरको खेती भनेर, अब खेती जेको भए पनि सेवा गर्न होइन ठिक छ, सेवा गर्नको लागि केही न केही चाहिन्छ, मुखले मात्रै सेवा हुँदैन, यहाँ रेडियोमा आएर बोले जस्तो सहिलो हुँदैन।
मैले भनेको होइन है।
अनि त्यो काम गर्नको लागि स्रोत चाहिन्छ। अहिले पछिल्लो चरणमा चाहिँ स्रोतहरू सङ्कुचन हुँदै गइरहेको छ। जस्तो तपाईँको भूकम्प पछाडि अलि सङ्कुचन भयो, कोभिड-19 पछि एकदमै धेरै सङ्कुचन भयो, अहिले चाहिँ सिरियातिरका ती अफगानिस्तान दुनियाँ वारहरूको पछाडि झनै सङ्कुचन भएको अवस्थाहरू छ। एउटा आर्थिकको अवस्थामा चाहिँ हरेक संस्थाहरू होला, हामीले पनि त्यो चाहिँ फेस गरेका छौँ। दोस्रो भनेको हामीले जुन सवालहरू समातेर काम गरिरहेछौँ त्यो चाहिँ अघि नै मैले भनिसकेँ, सामाजिक रूपमा मौन रूपमा स्वीकारिएको अवस्था छ। तपाईँ जातीय विभेद, बाख्राले छोएको खाने, कुखुराले छोएको खाने, 21औँ शताब्दीमा मान्छेले छोएको नखाने मान्छेको समाजभित्र हामी छौँ, हैन? अनि त्यो समाजसँग मैले छोएको खान्छु भनिरहँदाखेरि, म जातीय विभेद गर्दिनँ भनिरहँदाखेरि मैले मेरो सिङ्गो परिवारसँग लड्नुपर्ने हुन्छ, हैन? मेरो आफ्ना अघि तपाईँले भन्नुभयो नि पारिवारिक व्यक्तिगत जीवन त छ, इष्टमित्र नाता कुटुम्ब छ, उनीहरू ए यो त महिनावारी बार्दिन रे, यो त जुन जातको पनि ल्याएर घरमा खान्छ अरे भनेपछि उहाँहरू मेरो घरभित्र आउने ढोका नै साँग्रो भइदिन्छ हैन। दोस्रो समस्या भनेको। तेस्रो भनेको जुन वर्गको लागि हामी काम गरिरहेछौँ, यो विशेष गरेर यौनिक हिंसाका सवालहरू बाहिर ल्याउँदाखेरि हाम्रो कर्मचारीहरू, हाम्रो संस्था, हामी आफै नै धेरै चुनौतीमा हुन्छौँ, जहिले पनि टार्गेटेड हुन्छौँ। र त्यो सँगसँगै जोडिएको भनेको तपाईँको चाहिँ परिवारहरू नै त्यो केसहरू होस्टाइल गराउनको लागि मरिहत्ते गरेर लागिदिन्छ। पाँचौँ भनेको राज्यको संयन्त्रहरू चाहिँ फ्रिक्वेन्टली चेन्ज भइरहन्छ क्या, संयन्त्रले काम गरेको छैन। अनेस्टली भन्यो भने हाम्रो देशको कन्टेक्स्टमा व्यक्तिको स्वनिगाहले काम हुन्छ। व्यक्तिलाई यो कुरा बुझायो राम्रोसँग, उहाँहरूले बुझ्नुभयो, अब चाहिँ हामीले जे काम गरिरहेछौँ त्यो कामलाई चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने वातावरण जब सिर्जना हुन्छ त्यो मान्छे फ्याट्ट चेन्ज हुन्छ। अनि त्यो चेन्ज हुने बित्तिकै नयाँ आएको मान्छेलाई कति कुरा बुझाउने, त्यो चाहिँ मन्त्रालयमा के अरे राजनीतिकमा पनि त्यही हुन्छ, ब्युरोक्रेसीमा पनि त्यही हुन्छ होइन। अब स्थानीय स्तरमा जाँदा पनि त्यो समस्याहरू भोग्नुपर्छ। त्यसले चाहिँ यो इस्युलाई सेन्सिटाइज गरेर गहिराइसँग पुगेर काम गर्ने वातावरणहरू चाहिँ सिर्जना भएको छैन। अर्को भनेको चाहिँ राजनैतिक परिवर्तनहरू एकदमै फ्रिक्वेन्टली भइरहेको छ, त्यसले मान्छेहरूलाई छुट्याएको छ। बिनाले यहाँ बोलिरहँदा मान्छेले सुन्ने बेलामा कुन पार्टीको हो यो भनेर दिमागमा पहिला त्यो सोच्ने वातावरण भएको छ। कुन सवालमा बोलिरहेछ भन्ने कुरो मान्छेले हेर्दैन। मैले जहिले भन्छु सामाजिक सवाल, राजनैतिक सवाल र राष्ट्रिय सवाल तिनवटा फरक विषय हो। राजनैतिक सवाल चुनावका मुखतिर बोल्ने शब्दहरू हुन् भने सामाजिक सवाल अहिले मैले भनिरहेको कुरो सबै जात, सबै धर्म, सबै भूगोल, सबै राजनीतिमा भएका कुराहरू हुन्। कहीँ अलि धेरै होला, कहीँ अलि थोरै होला। त्यो सामाजिक सवाल मान्छेले दिमागमा राखेर यो चाहिँ चेन्ज गर्नुपर्छ है भन्ने एटिच्युड भन्दा कुन मान्छेले बोलिरहेछ, मेरो पार्टीको मान्छेले बोलेको हो कि होइन भन्ने तरिकाबाट त्यसलाई राजनैतिक पृथकीकरण गराइदिँदाखेरि त्यो सवालसँग सम्बन्धित रहेर जति परिवर्तन ल्याउन सकिन्थ्यो त्यो ल्याउनमा चुनौती भइरहेको छ। यस्ता थुप्रै चुनौतीहरू छन्। अर्को भनेको अब सेवाग्राहीहरू आफैमा एकदमै गाह्रो हुन्छ। मनोसामाजिक स्वास्थ्य समस्या भएका, मानसिक रोग लागिसकेका मान्छेहरूको जीवन परिवर्तन गर्नको लागि एकदमै धेरै स्रोत, साधन, समय, धैर्यता चाहिन्छ। जुन कुरा थुप्रो लगानीबाट थोरै मात्रै एचिभमेन्ट देखिन्छ, जुन कुरो चाहिँ अब सरकारलाई पनि देखाउन गाह्रो हुन्छ, दात्री संस्थाहरूलाई पनि यति गरेँ भनेर एउटा बिल्डिङ बनाए, 50 लाख दियो भने एउटा बिल्डिङ बनाए, यति गरेँ भन्न सजिलो हुन्छ। तर 50 लाखले 50जना मान्छेको जीवनमा परिवर्तन ल्याउनको लागि 5 वर्ष काम गर्नुपर्ने हुन्छ, 10 वर्ष काम गर्नुपर्ने हुन्छ। यस्ता समस्याहरू चाहिँ धेरै भोगाइ छ।
तपाईँहरूले गर्नुभएको कामप्रति स्थानीय सरकार, अब म केन्द्र प्रदेशतिर म लाग्दिनँ, तपाईँको नजिकको सरकार भनेको स्थानीय तह नै हो, कतिको समर्थन सपोर्ट कस्तो छ स्थिति?
अहिले पछिल्लो चरणमा हेर्दा चाहिँ स्थानीय सरकार मात्रै नभएर प्रदेश सरकार पनि राम्रोसँग सहयोग गरिरहनु भएको छ र यो इस्यु बाहिर आइसकेपछि चाहिँ उहाँहरूले त्यसलाई एक्सेप्ट गर्नु भएको छ भन्ने कुरो चाहिँ मेरो आफ्नो बुझाइ छ होइन। भला अब अघि मैले भने जस्तो मान्छे छिटछिटो परिवर्तन हुँदाखेरि कहिले कहिले चुनौती त महसुस हुन्छ, तर यद्यपि उहाँहरूले त्यो इस्युलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने धेर थोर उहाँहरूले लिनुभएको छ अधिकांशले। अनि अर्को भनेको चाहिँ अब नीति नियम कानुनहरू पनि अलिकति दह्रो भएको कारणले गर्दाखेरि चाहिँ हामीले बोल्दाखेरि पनि कानुनमा यो छ नि हजुर भनेर बोल्न सकियो भने अनि ए हो त नि भनेर चाहिँ उहाँहरूको कति कुराहरूमा उहाँहरूलाई पनि ज्ञान हुँदैन होइन, नयाँ हुनुहुन्छ अथवा त्यो विषयमा ज्ञाता हुनुहुन्न, त्यसले गर्दाखेरि चाहिँ ए होइन होला भनिरहेको अवस्था हुन्छ भने धेरै कुराहरूमा चाहिँ सपोर्ट गरिरहनु भएको हुन्छ। तर विशेष गरी जन्म दर्ता, नागरिकता, विवाह दर्ता जस्ता सवालहरू चाहिँ जुन चाहिँ कानुनी रूपमा अलिकति जटिल प्रकारको छ, त्यो समाधानको लागि चाहिँ अझै पनि असाध्यै धेरै लड्नुपर्ने चुनौतीहरू छ। त्यो किन छ भन्दाखेरि हाम्रो नागरिकता बनाउने, जन्म दर्ता गर्ने इतिहास त धेरै सानो छ, छोटो छ होइन। अब म आफै बालबालिका हुँदाखेरि चाहिँ मैले बुझ्ने भइकन मेरो आमाले नागरिकता बनाउनु भयो, मेरो बिहा गरिकन मेरो सासूको नागरिकता बन्यो भनेपछि महिलाहरूको नागरिकता बनाउने भनेको त त्यो इतिहास त 40-45 सालबाट मात्रै तयारी भइरहेको छ। बालबालिकाको जन्म दर्ता 2048मा अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धिमा नेपालले हस्ताक्षर गरेपछि मात्रै बालबालिकाको चाहिँ जन्म दर्ता गर्ने संस्कार 2051मा बालबालिका सम्बन्धी ऐन र नियमावली बनिसकेपछि बल्ल त्यो कार्यान्वयनमा आएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो बारेमा थुप्रै मान्छेहरू अनभिज्ञ छ। अनि अझै पनि त्यो सरकारको, विशेष गरेर स्थानीय सरकारको कुर्सीमा रहेका मान्छेहरूले चाहिँ त्यो महिलाहरूको नागरिकता बनाउने कुरो, बिहा दर्ताको कुरो, बच्चाको जन्मदर्ताको कुरो चाहिँ सबैलाई सिरियसली लिएको छैन। बालबालिकाको पहिलो राज्यले दिने अधिकार भनेको आमाले दिने माया र स्तनपान हो भने, काख र स्तनपान हो भने राज्यले दिने जन्मदर्ताको अधिकार हो। त्यो अधिकार पाउनबाट चाहिँ जो बच्चाहरू बाउले सजिलो रूपमा स्वीकारेको छैन अथवा बाउकै जन्मदर्ता नागरिकता छैन भने, आमाको जन्मदर्ता छैन भने ती बच्चाहरू पहिचान पाउनैबाट चाहिँ वञ्चित भएको अवस्थाहरू छ। तपाईँ अहिले यो मैले हिजो पनि एउटा कार्यक्रममा भनेको छु, अहिले यो टिपेर राख्नु होला, 20 वर्षसम्म बालबालिकाको जन्मदर्ता सम्बन्धी कानुन यही तरिकाबाट रहिरह्यो भने 20 वर्ष पछाडि चाहिँ नेपालमा पहिचान सहितको नागरिकभन्दा धेरै चाहिँ पहिचानविहीन नागरिक हुन्छन् कि भन्ने चाहिँ मेरो अनुमान छ। किनभने जो पहिचान हुने नागरिक छन् उनीहरूको बच्चाको जन्मदर्ताहरू गराउने मान्छे जो क्षमता छ, स्रोत छ, साधन छ, विवेक छ, ज्ञान छ र ऊ दुई जोडी चाहिँ खुसी भएर सँगै हिँडेको छ, तिनीहरू बच्चै पाउँदैन, पाइहाल्यो भने एउटा पाउँछ, बेसरी पाए दुईवटा पाउँछ। अनि जो यस्तै अप्ठ्यारो अप्ठ्यारोबाट जोडिएको हुन्छ ती मान्छेहरूका बच्चा तिनवटा चारवटा हुन्छन्। अनि बच्चाको जन्म दर्ता गराउन अहिले एकदमै चुनौती के छ भने आमाको जन्म दर्ता हुनुपर्छ। मैले भने नि आमाको जन्म दर्ताको इतिहास पुरानो छैन, एकदमै भर्खरै सुरु भएको छ। अनि अधिकांश आमाहरूको जन्म दर्ता भएको हुँदैन, नागरिकता भएको हुँदैन, अनि बच्चा जन्मिसकेको हुन्छ। बाउको नागरिकता भए पनि आमाको नागरिकता अथवा आमाको जन्म दर्ता नेपाली छैन भने बच्चाको जन्म दर्ता हुँदैन। अनि त्यसले गर्दा पनि ठुलो समस्या भएको छ। अहिले मसँग 12-13वटा एट प्रेजेन्ट केस छ। एकजना भाइ अहिले झापा पुग्नु भएको छ, उहाँको जन्म दर्ता छैन, विवाह दर्ता छैन, श्रीमती छ, 3टा बच्चा छ, छोरी चाहिँ सेल्टरमा संयोगले आइपुग्यो। अब छोरीको 16-17 वर्षको छोरी छ, जन्म दर्ता पनि छैन, अब नागरिकता बनाउने उमेर कटिसक्यो, 16 वर्ष पुगेपछि त नागरिकता बन्छ, त्यो नै छैन भनेपछि यो एउटा एक्जाम्पल। अर्को अघि मैले भनिहालेँ, मेरै अफिसमा चाहिँ अब श्रीमती यस्तो भयो भनेर चाहिँ आएको छ, दुईवटा श्रीमती बिहा गर्यो, कान्छीको बिहा दर्ता अहिले हुँदैन। अनि अधिकांश स्थानीय सरकारको मान्छेहरूले बिहा दर्ताका कुराहरू ल्याइदिनुहुन्छ। दुनियाँ झमेला छ त्यहाँभित्र, हेर्दा सानो लाग्ने कानुनमा सबैको जन्म दर्ताको अधिकार सुनिश्चित गरिएको छ भन्ने, तर व्यवहारमा एकदमै चुनौतीपूर्ण छ।
धेरै प्रश्न सोध्न मन थियो तर समयको पाबन्दीले गर्दाखेरि आजको श्रृङ्खलामा मैले तपाईँसँग कुराकानी यति नै गरेँ। यो समय र संवादको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि एकदम धेरै धेरै तपाईँ लगायत थ्री एन्जल्स टिभी प्रोग्रामलाई धेरै धेरै धन्यवाद छ। मलाई यहाँ आएर यति समसामयिक विषय बोले जस्तो लाग्छ, यो राख्ने अवसर दिनुभयो, धन्यवाद सूर्यजी।
हस् हस्, नमस्कार।
नमस्कार।
त दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कोपिला नेपालका निर्देशक बिना सिलवालसँग, जससँग हामीले देशको समसामयिकदेखि लिएर कोपिला नेपालका चुनौती, अवसर लगायतका विषयमा कुराकानी गऱ्यौँ। संस्था सञ्चालन गर्दै गर्दा बेहोर्नु परेका चुनौतीहरू र त्यो लगायत समग्र समसामयिक कुराकानी पनि गऱ्यौँ। कुराकानी आजलाई यति नै। तपाईँका भने सल्लाह सुझाव प्रतिक्रिया छन् भने हाम्रो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै आजको श्रृङ्खला कार्यक्रम थ्री एन्जल्स बहसबाट क्यामेराम्यान थमन दर्जीको साथमा म सूर्य परियार आज्ञा चाहन्छु। यहाँको बाँकी पल सुखद रहोस्। नमस्कार।